हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी।
आजको पहिलो अपडेट भयो भने हजुर सब चाहिँ मुगलिन पोखरा सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्ड भित्र पर्ने तनहुँको सदरमुकाम दमौली बजारमा रोकिएको पिच अहिले सुरु भएको अवस्था छ अथवा भनौँ पुरा भएको अवस्था छ र अहिले भने बुल्दी खोला र बाग बजारको पिच जोडिएको अवस्था छ र त्यसै गरी प्रकाश विद्युतको पुलमा आज पिच भएको अवस्था छ र पिच भने करिब 150 मिटरको हारीमा भइसकेपछि अहिले भने हामी डुम्रेको नालादेखि दमौलीको भोल्टा चोकसम्म सर्र गुड्न सक्छौँ। पूर्वदेखि पश्चिमतर्फको राइटतर्फको लेनमा अब पिच हुनुभन्दा अगाडि के के भएको थियो आज हामी हजुरलाई जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
सुरक्षित सडक र सवारी तपाईँ हामीको जिम्मेवारी। तपाईहरुको युट्युब च्यानल गण्डकी टिभी।
अहिले भने हामी बुल्दी खोलाको पुलमा छौँ र त्यसै गरी पिच भने यहाँनिर आएर टुङ्गिएको अवस्था छ र त्यसै गरी पिच हुनुभन्दा एक दिन अगाडि के के भएको थियो हामी हेर्नेछौँ र तत्पश्चात हामी हजुरलाई पिचको बारेमा जानकारी दिनेछौँ।
उहाँको चाहिँ युट्युब च्यानल पनि छ, तपाईँको युट्युब च्यानल भन्नुहोस् त, मैले कतिचोटि मेन्सन गरेँ तपाईँको युट्युब च्यानल भन्नुहोस् त।
चन्द्र तिवारी।
ल, चन्द्र तिवारीलाई सब्सक्राइब गर्नु होला, उहाँकोमा पनि च्यानलमा पनि यो सडक सम्बन्धीको भिडियो हुन्छ, हेर्नु होला है त। र अहिले भने यहाँ बुल्दी खोलाको प्रकाश पुलमा यो साइड बार होइन, साइड बार हो, तर यसमा चाहिँ तपाईँको ढलान बार छ नि, यसमा चाहिँ तपाईँको पाइप हुने छैन, सिमेन्टीको पोल राखेर त्यसपछि पाइप फिट हुन्छ नि यसमा चाहिँ। ल ठिक छ। र त्यसै गरी अहिले चाहिँ तपाईँको पिच चाहिँ यहाँसम्म आएर भएको छ नि, त्यसपछि अब यस ठाउँदेखि तपाईँको लगभग प्राइमर हुन्छ होइन, लगभग 150 मिटरको हाराहारीमा अब पिच हुन बाँकी रहेको छ होला, जुन अब चाँडै हुँदैछ। र त्यसै गरी अगाडि हामी राम सरलाई पनि देख्न सक्छौँ। नमस्कार है, के छ, आराम हुनुहुन्छ?
नमस्कार।
ल सबैभन्दा पहिला त हजुरलाई यो गण्डकी टिभीमा फर्स्ट टाइम चाहिँ मैले हजुरलाई चाहिँ कैद गर्न पाएँ।
हजुर,
हजुरको मुखार बिन्दुबाट चाहिँ सब्सक्राइबको लागि अनुरोध गरिदिनु होला।
मैले सब्सक्राइब
अरू उहाँ जुन
सम्पूर्ण दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो सरको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अब हामी चाहिँ अहिले यो मुगलिन पोखरा सडकको यो दमौलीको बुल्दी पुलमा चाहिँ हामीले अब लगभग फाइनल चरणको काम हुँदैछ। अहिले रेलिङको काम गर्दैछौँ हामी। म चाहिँ प्रोफेसनल रूपमा वेल्डर फेब्रिकेटरमा काम गर्दैछु अहिले यहाँ। अब म लगायत मेरा टिमहरू सहित अब यहाँ काम सुरु भएको छ। अब 10-12 दिनभित्र हामी यो रेलिङको काम पनि सम्पन्न गर्छौँ। अनि त्यसपछि भनेको यो पिचको काम रह्यो, यो पिच अब 2-4 दिनमा भइहाल्छ। त्यसपछि काम यो एरियामा काम सक्छ।
योभन्दा अगाडि जुन हजुर नाला खोलामा त्यो सक्यो काम त्यहाँको अहिले?
होइन, उता नै हुँदैछ काम। अब नेक्स्ट हाम्रो प्रोजेक्ट त्यता हुन्छ, नालामा हुन्छ, अब कानी खोलामै बाँकी छ हजुरको, अब आर्मी ब्यारेकमै बाँकी छ होइन।
हजुर,
त्यो भएपछि हजुर रोटी खोलामा हजुर साइड बार बाँकी छ, त्यति नै भयो।
आर्मी ब्यारेक चाहिँ रोदी खोला, रोदी खोलाको पुल अब साइड बार हाल्न मात्रै बाँकी होला होइन अब?
हजुर, यो मेन भनेको हामी वेल्डरहरूको काम बाँकी छ, अरू काम लगभग हजुर।
हजुर, यो सकेपछि बल्ल तपाईँ अन्त जानुहुन्छ। हस्, धन्यवाद।
हस् हस्, नमस्ते नमस्ते, बेस्ट अफ लक।
हस् हस्, धन्यवाद।
अहिले जुन हिसाबले बागबजारदेखि भोल्टा चोकसम्म र त्यसै गरी बुल्दी खोलाको पूर्वतर्फको भागसम्मको जुन किसिमको पिच भएको छ, बाँकी चाहिँ यस ठाउँमा किन पिच भएन भन्दै गर्दा यो पुलको चाहिँ फिनिसिङ हुन बाँकी र त्यसै गरी पुलको एकापट्टिको भागमा चाहिँ थोरै ड्रेनको काम बाँकी रहेको कारणले गर्दाखेरि यस ठाउँमा चाहिँ बेसो सर्न टाइम लागेको हुँदा उक्त यो सडक खण्डमा अन्य सडक खण्डभन्दा पिच हुन समय लागेको जुन अब तयारी भइरहेको छ।
नमस्कार है सबैजना, आराम हुनुहुन्छ? ल ठिक छ। आज शीतल चाहिँ ठिक छ है?
हजुर एकदम ठिक छ आज चाहिँ।
र अहिले भरे मौसम अलिकति शीतल शीतल भएको भए तापनि जुन कुनै बेला पानी पर्ने सम्भावना हुने रहेको अवस्था छ र त्यसरी अहिले यस ठाउँमा ड्रेन पुरा भएको छ। यसमा चाहिँ ड्रेनको काम अलिकति ढिलै हुँदा यस ठाउँमा बेसको छर्न सकिएको थिएन र अहिले भने यस ठाउँमा ड्रेनको काम पुरा भएर पनि अहिले बेसको छरेको छ भने अहिले यहाँ धुलो उडाउने र त्यसै गरी अब चाँडै नै बिटुमिन छरिन्छ र बिटुमिनको लागि यहाँ तयारी अवस्थामा रहेको छ र बिटुमिन छरिसकेपछि यो पिच भने अब भोलि हुनेछ र त्यसै गरी अहिले यस ठाउँमा हामी धुलो उडाएको देख्न सक्छौँ। योभन्दा अगाडि अहिले भोल्टा चोकसम्म चाहिँ पिच भएको अवस्था छ भने त्यसै गरी उता भोल्टा चोकदेखि फेरि सागेतसम्म पनि पिच भएको छ, जुन हामीले योभन्दा अगाडिको अपडेट भिडियोमा हेरिसकेको अवस्था छ। विशेष गरेर अहिले जुन हिसाबले दमौली बजारको भोल्टा चोकलाई लिएर स्थानीय बासिन्दाहरूले जुन किसिमको विरोध र नाराबाजी गरेको छ त्यो कारणले चाहिँ यसमा चाहिँ पिच रोकिएको होइन कि यहाँ चाहिँ तपाईँको जुन हिसाबले यहाँ फिनिसिङ हुन बाँकी रहेको कारणले गर्दाखेरि यस ठाउँमा पिच चाहिँ रोकिएको। अब पिच भने अब हुनको लागि यहाँ तयारी भइरहेको छ। अब चाँडै नै चाहिँ तपाईँको बिटुमिन छ र अब भोलि यस ठाउँमा पिच हुनेछ र यो ठाउँमा पिच भइसकेपछि भने करिब 150 मिटरको हातमा यो पिच हुन बाँकी रहेछ। यो पिच पुरा भइसकेपछि नालादेखि भोल्टार चोकसम्म पिच सडक खण्डको लेन्थ भने करिब 15,850 मिटरको हारीमा रहनेछ र यसको राइट तर्फको लेनको भन्दा चाहिँ करिब 150 मिटर बढी रहेको अवस्था छ। यो किनभने राइट साइडमा भने नालादेखि बागबजारसम्म भएको अवस्था छ। पिच सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा 15,700 मिटरको हारीमा रहेको छ र अहिले यस ठाउँमा करिब 150 मिटरको हारीमा पिच हुन बाँकी रहेको छ। भोल्टा चोकसम्म, बागबजारदेखि भोल्टा चोकसम्म जुन किसिमको अहिले यो सफा गरेको छ, यो लेनमा भने करिब योभन्दा अगाडि 300 मिटरको हारीमा पिच भएको छ भने त्यसै गरी नालादेखि यो बुल्दी खोलाको पूर्वतर्फको भागसम्म पिच भएको छ, जुन चाहिँ करिब 15,300 मिटरको हारीमा रहेको थियो। अब भने 150 मिटरको हारीमा पिच थपिसकेपछि टोटल 15,850 मिटरको हारीमा रहेको अवस्था छ। र अहिले भने अब दमौली बजारको यो पिच भइसकेपछि अब केही दिन दमौली बजारमा पिच हुने छैन। अबको पिच भनेको जुन चाहिँ तपाईँको भोल्टा चोकदेखि सागे चोकसम्म हुनेछ र अब पिच भने राइट साइडमा हुनेछ पूर्वदेखि पश्चिमतर्फको भागमा दमौली बजारमा। तर त्यो भने अलिकति समय लाग्ने देखिएको छ, किनभने उक्त ठाउँमा अहिलेसम्म बेस छरिएको छैन।
आराम हुन्छ, आराम हुन्छ। त्यो त आज शीतल शीतल रहेछ। आज छर्ने यो बिडिमी, आज छर्ने भनेपछि भोलि पिच हुने हो क्या?
आज हामी भन्छु।
कति मिटरको ग्याप छोडेछ यहाँ? कति मिटरको पिच हुनुपर्ने अब? अहिले बिडिमी छर्न आऊ तपाईँले।
अनि यो त ग्याप छ, हेर्नुपर्छ कति छ त्यो यहीँबाट हो।
हजुर,
यहाँबाट एक पुलको ठ्याक्क छेकसम्म हुन्छ।
त्यो पुलमा नि हान्छ?
पुलमा पनि हामीले धोइधाइ गरेर रेडी गरेर आयो, धोइधाइ गरेर आयो।
त्यो पुलमा नि गर्ने हो? ए
अब उडाएर भ्याउने बित्तिकै पानी पनि पर्ला जस्तो भएको छ।
लगभग 150 मिटर होला।
अराउन्ड त्यही हो, 150 150 एउटा चाहिँ।
अहिले बिडिमी छर्ने। हजुर, यो त्यसपछि कता छ अब? त्यसपछि
अब यो भ्याएपछि मानिकोट गर्ने कुरो छ, मानिकोट जानु पर्छ नि। अस्ति बाइन्डर गऱ्यो नि त्योबाट यहाँ चापाघाटको इन्डिङ छ नि हाम्रो फाइनल।
अँ ए फाइनल पिच बाँकी छ? ए फाइनल पिच बाँकी छ। ए फाइनल पिच चाहिँ गर्ने।
त्यो फाइनल पिच चाहिँ लगभग उताको सिद्धियो,
त्यो उताको त्यो जुन फर्स्ट लेभलको पिच थियो नि कान्टारनिर, त्यो गर्यो?
काउन्टरभन्दा पनि कति छैन।
कान्टा र सिर्दीमा थियो नि त्यो उता उता भागमा थियो नि।
त्यो सानो टुक्रा त्यो होटल अगाडिको यस्तो कति सिक्यो, 49 हुँदा होइन ल्याउने।
अँ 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 होइन, फर्स्ट लेभलको पिच, फर्स्ट लेभलको पिच
फर्स्ट लेयरको त लगभग सबै सिद्धिसक्यो त,
त्यो सक्यो। त्यो यता कुनापट्टि साइडमा थियो नि, कहिले आइज?
त्यो पनि भ्याइसक्यो नि अस्ति भ्याइसक्यो।
हे तेरो म छल्ले त।
त्यो भ्याएर मानिमकोट आउने बाटो जुन जोड्छ नि, त्यो तपाईँले भन्नुभएको 43 600 समथिङ कतिबाट हो होइन।
हजुर, अँ हो।
अनि हाम्रो यो 42 500 हो, मानिमकोटको यता 41 500 हो, 2 किलोमिटर हो।
ए
2 किलोमिटरमा अस्ति हामीले बाइन्डर गरेपछि के वायरिङ मैले न्यु इयर अगाडि त नि, नेपाली न्यु इयर अगाडि हालेको थिएँ, भोलिपल्ट 2 गते सिताएको हो चाहिँ।
ए भनेपछि अब उता पनि फाइनल पिच धेरै छैन अब,
अब त्यहाँको फाइनल सिद्धियो। त्यही मानिमकोट छ नि लास्ट होइन, 1100 मिटर
त्यही 100 मिटर जति ला। ए 1100 मिटर। ए माथिपट्टि साइडको, कुनापट्टि साइडको त्यो पिच बिग्रिएको थियो नि, त्यही भएर
त्यहाँबाट अब त्यो भ्याएपछि
उतापट्टिको च्याप्टर क्लोज।
सिद्धियो। अनि अब यो हो, यो भएपछि सेकेन्ड लेयर बाँकी छ यसको होइन, सेकेन्ड लेयर यो बाँकी छ।
हजुर,
अनि अमरेलीबाट यहाँसम्म ल्याउन एउटा रह्यो फाइनल पिच।
फाइनल पिच। हजुर,
अनि खिरकने र देउराली दुईतिर जोड्नु छ दुई साइडै फाइनल पिच, त्यो बाँकी हो।
हजुर, ओ
अनि बन्दीपुरको गेटबाट तपाईँको रुमानी त्यहाँ चाहिँ दुईतिरकै बाँकी छ, तल माथि दुइटै।
हजुर, ए फर्स्ट लेयर सेकेन्ड लेयर
अब त्यति भएपछि सिधै अनि सुनपारा एउटा रहन्छ, सुनपारा रहन्छ अनि सिधै होइन।
सुनपराको। ए त्यसपछि सक्यो।
अब।
हस्, धन्यवाद। ल ठिक छ। र अहिले पनि हामी बाग बजारमा छौँ र त्यसै गरी योभन्दा अगाडि जुन किसिमको बुल्दी खोलाको पुल पारीदेखि बुल्दी खोलाको पुलसम्म र त्यसै गरी त्यहाँदेखि चाहिँ तपाईँको योभन्दा अगाडि जुन चाहिँ तपाईँको भोल्टार चोकसम्म पिच भइसकेपछि बिचमा लगभग 150 मिटरको पुग नपुग ग्याप छोडेको थियो र अहिले उक्त ठाउँमा पिच गर्नको लागि अहिले यहाँ तयारी अवस्थामा छ। र अब पिच भने अब यहाँबाट सुरु भएर बुल्दी खोलाको पुल भएर चाहिँ तपाईँको योभन्दा अगाडि जहाँनिर पिच टुङ्गेको थियो उक्त टुङ्गेको ठाउँमा गएर आज पिच जोडिनेछ र अहिले मेसिनहरू चाहिँ तयारी अवस्थामा छ, हजुर देख्न सक्नुहुन्छ। अब पिच भने यहाँबाट सुरु हुनेछ।
र आज यस ठाउँमा पिच सम्पन्न भइसकेपछि अब दमौली बजारमा कति मिटरको पिच हुन बाँकी रहेको छ भन्दै गर्दा जुन किसिमको यो पिच भएको आज पिच भएको यो सडक खण्ड रहेको छ, यो सडक खण्डको लेनमा भने चाहिँ तपाईँको भोल्टा चोकमा करिब 70 मिटरको हारेरमा ग्याप रहेको छ, जुन चाहिँ अहिले पनि विवाद रहेको अवस्था छ। र तत्पश्चात फेरि चाहिँ तपाईँको तनहुँ जिल्ला प्रहरी कार्यालयको गेटबाट फेरि जुन चाहिँ तपाईँको माथि पुलको स्टार्टिङ पोइन्ट रहेको छ, कलभर्ट रहेको छ, उक्त कलभर्टसम्म भने करिब 555 मिटरको हारीमा चाहिँ पिच गर्न बाँकी रहेको छ भने त्यसै गरी अब राइट साइडको कुरा गर्नुपर्दा बागबजारदेखि जुन किसिमको माथि पुलको स्टार्टिङ पोइन्टसम्म करिब 1025 मिटरको हारीमा पिच हुन बाँकी रहेको अवस्था छ। र मुख्य लेनको दुईतर्फको लेनको यानि कि 4 लेन सडक खण्डकै हिसाब गर्ने हो भने करिब 1720 मिटरको हारीमा पिच हुन बाँकी रहेको छ मुख्य लेनको। र त्यसै गरी सिटी लेन भनेको यस ठाउँमा करिब 950 मिटरको हारीमा हुन बाँकी रहेको छ। र मौसम पनि अलिकति चाहिँ गडबड भएको कारणले गर्दाखेरि पिच हुने नहुने कुरामा चाहिँ अलिकति आज दुविधा भएको अवस्था छ। पानी एकैछिन परेको कारणले गर्दाखेरि पिच नहुने जस्तो कुरा आइसकेपछि म फर्किसकेपछि चाहिँ तपाईँको पानी फेरि रोकिएको थियो, जसले गर्दाखेरि पिच पनि पुरा भएको अवस्था छ। हजुरसम्म चाहिँ पिच गरेको दृश्य त लिएर आएन, तर पिच कहाँदेखि भएको र कहाँसम्म आएर टुङ्गेको हामी हजुरलाई देखाउनेछौँ। अहिले पनि हामी भोल्टा चोक नजिकै छौँ र त्यसै गरी पिच भने योभन्दा अगाडि यहाँनिर आएर टुङ्गेको थियो र त्यसै गरी आज पिच भइसकेपछि अब डुमेको नालादेखि भोल्टा चोकसम्म चाहिँ यहाँसम्म चाहिँ पिच सडक खण्ड एउटै भएको अवस्था छ। र त्यसै गरी पिच सडक खण्डको लेथो कुरा गर्नुपर्दा करिब 15,850 मिटरको हारीमा रहेको छ। र त्यसै गरी पूर्वदेखि पश्चिमतर्फको राइट साइडमा भने थोरै अगाडि हामी देख्न सक्छौँ पिच भने चाहिँ तपाईँको यहाँनिर आएर चाहिँ तपाईँको टुङ्गेको अवस्था छ। र त्यसै गरी पिच सडक खण्डको लेथो कुरा गर्नुपर्दा राइट साइडमा पूर्वदेखि पश्चिमतर्फको करिब 15,700 मिटरको हारीमा रहेको अवस्था छ। र अब भने हामी पिच कहाँबाट सुरु भएको र कहाँनिर गएर आज पिच टुङ्गेको र त्यसै गरी योभन्दा अगाडि चाहिँ तपाईँको पिच कहाँदेखि चाहिँ सुरु भएको थियो उक्त ठाउँमा गएर आजको भिडियो हामी इन गर्नेछौँ। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले हजुरको अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी आजको दोस्रो अपडेट भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। धन्यवाद।